कतै तपाई पनि यस्तो गरिरहनु भएको त छैन? हामी आफ्नो खुसीका लागि बाँचिरहेका छौँ कि या अरूलाई खुसी देखाउनका लागि बाँचिरहेका छौँ? यदि तपाई पनि यस्तो किसिमको गतिविधि गरिरहनु भएको छ भने यसले हामीलाई प्रत्यक्ष रूपमा कसरी असर गरिरहेको छ भन्ने विषयमा आजको यो भिडियो मैले तयार गरेको छु। आखिर मैले सुरुमै भनेको कुरा के हो त? यसबारे विस्तृत रूपमा बुझ्नका लागि तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो तपाई हाम्रा लागि एकदमै महत्त्वपूर्ण रहेको छ। कृपया यस भिडियोलाई अन्तिमसम्म फेरि पनि आग्रह गर्न चाहन्छु, सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। अहिलेको समयमा धेरै मानिसहरू आफ्नो आवश्यकता भन्दा पनि अरूको नजरमा राम्रो देखिन चाहन्छन्। कसैले ऋण गरेर महँगो मोबाइल किन्छन्, कसैले गरगहना अथवा अन्य सम्पत्तिहरू जोड्दै जान्छन्, कसैले आफ्नो क्षमताभन्दा पनि बाहिर रहेर ठुलो भोज गर्छन् त कसैले सामाजिक सञ्जालमा राम्रो देखिनका लागि अर्थात् एउटा फोटोको लागि महिनाको कमाई खर्च गरिदिन्छन्। तर सोच्नुहोस् त साथीहरू, अरूलाई प्रभावित गर्न खोज्दा कतै हामी आफ्नो भविष्यलाई कमजोर बनाइराखेका त छैनौँ? देखासिकीको बानी बिस्तारै प्रतिस्पर्धामा बदलिँदै जान्छ। आज एउटाले किन्यो, भोलि मैले पनि किन्नै पर्छ भन्ने सोच दिन प्रतिदिन यसरी पलाउँदै जान्छ। यदि सोचले मानिसलाई आफ्नो क्षमताभन्दा बाहिर गएर खर्च गर्न बाध्य बनाउँछ अनि त्यसपछि सुरु हुन्छ बिस्तारै खर्चको चक्र घुम्न। अनि हामीले दुःख मेहनत गरेर कमाएको महिनाभरको अथवा वर्षभरको आम्दानी ऋण तिर्नमै ठिक्क हुँदै जान्छ। बचत कति पनि हुँदैन। यदि हामीलाई कहीँ कतै अप्ठ्यारो परिस्थिति परिहालेमा अरूको सहारामा बाँच्नुपर्ने स्थिति पनि आइरहेको हुन्छ। आर्थिक तनावसँगै परिवारमा झगडा, मनमा अशान्ति, चिन्ता र जीवनप्रतिको उत्साह पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। सबैभन्दा ठुलो कुरा के हो भने सामाजिक सञ्जालमा देखिने सबै कुराहरू वास्तविक हुँदैनन्। त्यहाँ त मानिसहरूले आफ्नो खुसी देखाउँछन्, सङ्घर्ष होइन, नयाँ नयाँ सामान र फेसनहरू प्रदर्शन गरिरहेका हुन्छन्। त्यसैले अरूको देखिने जीवनसँग आफ्नो वास्तविक जीवन तुलना गर्नु आफैप्रति अन्याय हो। हामीसँग जे छ त्यसैलाई हामीले सम्मान गर्न सिक्नुपर्दछ। आफ्नो आम्दानी अनुसार खर्च गर्ने बानीको विकास गर्नुपर्दछ। आजको ससानो बचतले भोलि हामीलाई आउने ठुला समस्याहरू समाधान गर्न सक्छ। तर आजको देखासिकीले हामीले जथाभावी रूपमा अनावश्यक रूपमा खर्च गर्यौँ र अरूलाई देखाउनको लागि हामीले हरेक कुरामा बढी जोड दियौँ भने भोलि त्यसले झन ठुलो समस्या निम्त्याउन सक्छ। साथीहरू, देखासिकीले केही समयका लागि प्रशंसा दिलाउन त सक्छ, तर सन्तुष्टिले जीवनभरको शान्ति दिन्छ। अरूलाई प्रभावित गर्नुभन्दा आफ्नो भविष्य सुरक्षित गर्नु सबैभन्दा ठुलो उपलब्धि हो। अनि आफ्नो क्षमता अनुसार बाँच्नु कमजोरी पनि होइन है, यो भनेको त हाम्रो एकदमै परिपक्वता हो। त्यसैले आदरणीय साथीहरू, आजैदेखि एउटा निर्णय गर्ने बानीको सङ्कल्प गर्नुहोस्। देखासिकी होइन, जिम्मेवारी रोजौँ। तुलना होइन, सन्तुष्टि रोजौँ। वास्तविक सम्पन्नता महँगो सामान होइन। ढुक्कसँग बाँच्न सक्ने जीवनको आजैबाट थालनी गर्नुहोस्। अब समग्र रूपमा तपाईँलाई भन्नुपर्दाखेरि अहिले पछिल्लो समयमा विशेष गरेर हामी नेपालीहरूको एउटा सोच के छ भने अरूलाई देखाउनका लागि हामीले हाम्रो क्षमता र आम्दानीभन्दा पनि माथिको खर्च गरिरहेका हुन्छौँ। त्यो खर्च ऋण गाडेर हुन सक्छ अथवा बचत नगरेर पनि हुन सक्छ। यदि हामीले खाली भएर यस्ता किसिमका कामहरू गर्दै गयौँ भने भविष्यमा हामीलाई एकदमै ठुलो मर्का पर्न सक्छ। किनभने मानिस देखासिकीले ठुलो हुँदैन। समयमै सही सोच, सही बुद्धि, समयमै सही तरिकाले बचत गर्न जान्यो भने मान्छे तब मात्र ठुलो हुन्छ। त्यसैले यदि तपाईँ पनि देखासिकी गरिरहनु भएको छ, अर्कोले गर्यो मैले पनि गर्नुपर्छ भन्ने त्यो किसिमको सोच विचारले अगाडि बढिरहनु भएको छ भने कृपया यस्तो सोच आजैदेखि त्याग्नुहोस्। थोरै भए पनि बचत गर्नुहोस्। जति सकिन्छ आफ्नो क्षमता र औकात अनुसारले आफूलाई अगाडि बढाउनुहोस्। सकिन्छ भने हामीले सादा जीवन उच्च विचारको साथमा जिउनु नै सबैभन्दा उत्तम हुन्छ। आजका लागि यति नै। यो भिडियोमा समेट्न खोजिएको मुख्य विषयवस्तु त तपाईँले बुझिसक्नु भएको छ।
आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेमा कृपया यस भिडियोलाई एक सेयर गरिदिनुहोला, साथसाथै लाइक पनि गरिदिनुहोला। तपाईको मनमा केही प्रतिक्रियाहरू छन् भने पनि कमेन्टमा छोड्न सक्नुहुनेछ। आगामी दिनमा पनि तपाईको माझमा यस्तै अन्य सन्देशमूलक भिडियोहरू लिएर आउने मेरो कोसिस निरन्तर जारी रहनेछ। तबसम्मका लागि तपाई प्रतीक्षा गर्नुहोला। आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। धन्यवाद। नमस्कार।